आदरणीय दर्शकबिन, हार्दिक स्वागत छ असल शासन मिडियाबाट म मन भण्डारी। आदरणीय दर्शकबिन, सांसद मोहन बानियाको बलात्कारको काण्ड यति बेला विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। आज हामी यही विषयसँग सम्बन्धित विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ र पीडित भनिएकी शिक्षिकासँग गरिएको सनसनीपूर्ण टेलिफोन संवाद आजको यो विशेष रिपोर्टमा हामी प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि कसरी घट्यो घटना, यो घटनासँग सम्बन्धित विशेष रिपोर्ट यहाँहरूको बिचमा प्रस्तुत गर्न गइरहेका छौँ। यो भिडियो अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला। जिल्ला प्रहरी कार्यालय बाँकेमा मुगुका सांसद मोहन बानिया विरुद्ध बलात्कार मुद्दा दर्ता भएको छ। जुम्लाकी एक शिक्षिकाले सांसद बानिया विरुद्ध बाँके प्रहरी कार्यालयमा जाहेरी दिएकी थिइन्। सांसद बानियाको बलात्कार मुद्दाको दर्ता नम्बर 372 रहेको छ। मुगुको खत्याड गाउँपालिका 3 का 57 वर्षीय बानिया विरुद्धको मुद्दा व्यापक दबावका बीच 4 दिनपछि दर्ता भएको थियो। पीडित महिलाले नेपालगञ्ज स्थित अप्सरा होटलमा बोलाएर बलात्कार गरेको जाहेरीमा उल्लेख गरेकी छन्। जिल्ला प्रहरी कार्यालय बाँकेले बालाला सांसदको हकमा सभामुखबाट अनुमति लिनुपर्ने भएको भन्दै मुद्दा दर्ता गर्न मानेको थिएन। पीडित महिलाले सांसद बानियालाई तत्काल पदबाट निलम्बन गरेर अनुसन्धान कार्य अघि बढाउनका लागि माग गरेकी छन्। जिल्ला प्रहरी कार्यालय बाँकेमा प्रहरी नायब उपरीक्षक मधुसूदन न्यौपानेले सांसद बानिया विरुद्ध जिल्ला प्रहरी कार्यालय बाँकेमा मुद्दा दर्ता भएको उल्लेख गर्दै पक्राउ पुर्जीका लागि जिल्ला अदालतको आदेश सोमबार प्राप्त भएको बताए। उनले सभामुखलाई जानकारी गराई उनलाई पक्राउ गरिने बताए। पीडितले आफ्नो ठेगाना नखुलाई नेपालगञ्ज 2 का नाममा जाहेरी दिएकी छन्। पीडित महिलाले दिएको जाहेरीमा माघ महिनाको 20 गते बिहान 5 बजे बाँके नेपालगञ्ज उपमहानगरपालिका 2 न्यु रोड जाने बाटोमा रहेको अप्सरा होटलको कोठा नम्बर 215 मा बलात्कार भएको उल्लेख छ। सांसद बानियाले 2076 मङ्सिर 8मा सामूहिक रूपमा व्यापार गर्ने भन्दै पीडित महिलाबाट 25 लाख रुपियाँ लिएका थिए। त्यो रकम फिर्ता गर्नको लागि पटक पटक पीडित महिलासँग छलफल तथा भेटघाट गरेका थिए। सांसद बानिया रुपैयाँ दिन्छु भन्दै माघ 18 गते सुर्खेत पुगेका थिए, तर सुर्खेतमा भेट हुँदा रुपैयाँ नभएको भन्दै नेपालगञ्जमा आफन्तले रकम जम्मा गरिसकेको भन्दै सँगै नेपालगञ्ज जान भनेका थिए। आदरणीय दर्शकबिन, यसपछि भने हामी पीडित शिक्षिकासँग गरिएको विशेष टेलिफोन संवाद प्रस्तुत गर्न गइरहेका छौँ।
म्याडम नमस्ते।
नमस्ते सर।
असल शासन मिडियामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जुन यो जाहेरी दर्ता गर्नु भएको छ, बलात्कारको जाहेरी, यस विषयमा मिडियामा केही अफवाहहरू पनि फैलिएको छ, केही गलत सूचना पनि प्रवाह भएको छ। अब तपाईँ पीडित हुनुहुन्छ, पीडितकै आवाजमा सबै मान्छेले सत्य कुरा सुनुन् भन्ने हाम्रो अपेक्षा छ। त्यसैले यो घटनाको बारेमा, यो कसरी घटना घट्यो, यो घटनाको सत्य तथ्य विवरण बताइदिनुहोस् न।
हजुर, मेरो 25 लाखको चेक थियो, अनि त्यो चेकको यो पुस 30 गते झिक्ने भनेर उहाँले मलाई चेक दिएको थियो। अनि त्यो दिन झिक्न जाँदा पनि पैसा भएन। अनि त्यो चेक लिन पनि मलाई पहिला धेरै दुःख पाएको थिएँ, मैले धेरैका चोट खाएको थिएँ। अनि मैले त्यसपछि पैसा खातामा नहुँदा मैले उहाँलाई म्यासेज गरेँ, अनि फोन गलत थियो, अरू नम्बरबाट पनि गरेँ। अनि नभइसकेपछि केही कुनै हालतले लागेन, उहाँलाई आन्तरिक लेखेँ लेखेँ भनेँ। अनि नभइसकेपछि मैले अब उहाँलाई धेरैले भन्थे कानुनी कारवाही गर भनेर, अनि मैले सोचेँ, अनि सञ्जालमा हाल्दा उहाँ अलिकति उहाँको व्यवहार निक भए पनि होइन, अनि सोच गलत भए पनि, नैतिकताहीन भए पनि, चरित्रहीन भए पनि, तर पद चाहिँ ठुलो हो, मान्ने पद।
हजुर,
अनि उहाँलाई लाज लागेर पनि अनि छिटो यो पैसा असुल होला भनेर मैले सञ्जालमा हालेको थिएँ। अनि बाउन्स गरेँ, अब मुद्दा गर्दैछु भनेर मैले जवाब हालेँ। अनि त्यसपछि अनि उहाँहरूको अनि प्रदेश मान्ने मुगुकै मान्छे परिवारले अनि यसरी अगाडि नबढ्नु, हाम्रो मुख हेर्नु, अनि हामी आएर जसरी पनि मिलाउँछु, यो मुद्दामा नजानु उहाँले भनिसकेपछि म ठिकै छ त, मेरो पैसा आए भइहाल्यो भनेर अनि म केही रोकेँ। अनि उहाँहरू जाँदा अनि केही छलफल भयो, भइसकेपछि अनि मान्ने मोहन बानिया पनि त्यहाँ आएर हाम्रो सुर्खेत छलफल भयो।
हजुर।
भइसकेपछि अनि उहाँहरूले 5 लाख मेरो लिनुपर्ने 25 लाख त्यहाँ उहाँहरूसँग नगद 5 लाख थियो होइन। अनि मैले अनि अब 5 लाखले 25 लाख कसरी हुन्छ, म मिल्दैन भनिसकेपछि अनि 5 लाख रुपियाँ यी छँदैछन्, अनि अरू नेपाल हामी खोज्छौँ, अनि खोजिसकेपछि त्यहाँ आधा पैसा हामी दिउँला, अनि बाँकी भएको चेक त्यहाँबाट तपाईँलाई अर्को चेक काटेर अनि दिउँला भनेपछि अनि मैले पनि त्यो एक पैसा लिनु अर्को चेक यहाँ को थियो मेरो तालिम थियो 3 महिलाको एउटा महिला व्यवसायी यहाँ फिजाल नेपाली कुन संस्थाले यहाँ छनौट गरेको रहेछ। अब त्यहाँ पैसा पनि लिनु पऱ्यो, अनि त्यहाँबाट प्लेनबाट दिउँला भने छिटो जानु पर्ला भनेर म अनि उहाँहरूकै गाडीमा नेपाल गएँ। अब मुद्दा नगर्ने, यो अब पैसा अलिकति नगद लैजाने, अलिकति अनि अर्को चेक काटेर दिउँला, यो अगाडि नबढाउनु भनेपछि मैले पनि अनि ठिकै छ भनेर म नेपाल गएँ।
हजुर।
अनि गइसकेपछि अनि त्यहाँ जाँदा ढिलो भइसकेको थियो साँझको चाहिँ।
हजुर।
अनि साँझ ढिलो भइसकेको थियो। अनि म कारकाँडो चोकतिर मेरो घर छ, माइती घर। अनि त्यहाँ अनि म चाहिँ ल पैसा दिने, म गइहाल्छु भन्दा त्यहाँ छैन तर माथि अनि त्यहाँ चेक पनि अर्को दिउँला भनिसकेपछि हामी अनि अप्सरा होटलमा गयौँ होइन। अनि गइसकेपछि ल त के छ त भन्ने बेला अब माथि जाउँ, अब पैसाको कुरा यहाँ तल गरेर माथि जाउँ भनिसकेपछि माथि अनि उहाँहरूले दुईवटा कोठा तल दुईवटा कोठाको लागि अब चाहियो भनेर तल मिटिङ गरेको रहेछ। अनि माथि गएर कोठा एकछिन बस्यौँ, त्यहाँ त अब साँझ भइसकेको थियो क्या।
हजुर।
अनि भइसकेको थियो। अनि त्यहाँ अलिकति घमण्ड जस्ता कुरा अनि लाग्यो उहाँहरूले। अनि मैले मेरो पैसा चाहियो, चेक चाहियो, म गइहाल्छु, म यो कुराले मलाई धेरै 2 वर्ष भएको मलाई तनाव हो। अनि भनिसकेपछि ल अहिले नास्ता सास्ता खाउँ अनि अहिले कुरा गरौँला भन्दै उहाँहरू नास्ता खान लागिसकेपछि मैले त आलु भइसकेको थियो, अब धेरै तनाव थियो। अनि म बसेँ, मैले केही खाइनँ होइन। नखाइसकेपछि उहाँहरूले खाएपछि मलाई जुस खाने भनेर ल्याएको थिएँ, मैले केही पनि खाइनँ। नखाइसकेपछि अब त्यस्तै ल पैसा भने अब मलाई यही गाडीमा पुऱ्याइदिनु मेरो कोठा भनेर पुऱ्याइदिएन, ल भोलि पैसा गरौँला, ल अहिले म यहीँ बस्ने भनिसकेपछि उहाँहरू आफ्नो कोठामा सुत्न गए 3 जना होइन।
हजुर।
अनि म 215मा अनि पढ्ने, अब के सुत्नु थियो, अब हरेक कुराले तनाव छ, अब अनि तनाव थियो मलाई। अनि अब बसेँ, बसेपछि अनि भोलि त्यो त्यस्तै बिहान 5 बजीतिर होला जस्तो लाग्छ, मैले घडी हेर्ने कुरो भएन। अनि ल म्याम ढोका खोल्नु अनि पैसा दिनु अनि भनिसकेपछि मैले अब पैसा आयो होला भनेर मैले ढोका खोलेँ होइन।
हजुर।
अनि ढोका खोलिसकेपछि अनि आइसकेपछि मलाई पैसा दिनु केही कुरा आएन, अनि कुरा आएन। अनि म माथि त्यस्तो कुरा चल्यो, कुरा त्यस्तै त्यही अब त्यो मलाई त्यो ब्ल्याकमेल गर्ने उहाँको उद्देश्य रहेछ। अनि त्यसरी त्यस्तै कुरा गर्ला म सहमति भइनँ। भइसक्यो उहाँ त्यहाँ होइन, उहाँले फेरि भित्र झिकेर अस्थायी साधन त्यहाँ प्रयोग गरेको होइन, बाहिरै लगाएर आएको थियो।
ए।
त्यो हुँदा त म ढोका खोल्थेँ जान्थेँ, अनि त्यो थिएन। चिसोले मलाई बरु कराइरहेको छ, जुम्लाको चिसो छ कि यहाँ।
हजुर।
अनि त्यसपछि गरिरहेको छ। अनि अब म त एक त सन्चो पनि छैन, म लगातार उहाँको कारणले 2 वर्ष भयो पुरै हिंसामा छु। म जस्तो महिला भएर मात्रै अहिलेसम्म बाँचेको छु, म चौतरिकै हिंसामा छु क्या उहाँको कारणले गर्दा। अनि गइसकेपछि मेरो त अब खाना कहिले खाँदैन, टाउको दुखाउँछ, कति झगडा हुन्छ हरेक कुराले। अनि बसिरहेको थिएँ, मैले उहाँसँग जे होस् प्रतिकार गर्न सकिनँ भन्नु पऱ्यो। अनि भइसकेपछि अनि त्यसो भयो, त्यसो भइसकेपछि म बोल्छु अरू कुरा गर्छु होइन। अनि त्यहाँ के भयो भने यस्ता कुरा बाहिर निक्लेपछि ज्यानको पनि आश हुँदैन भने जस्तो गऱ्यो तिनीहरूले होइन। आन्तरिक मिलाउनुपर्छ यो कुरा, अनि मिलेन भने अनि एकजनाले त्यसो पनि भने मिलेन यो कुरा आन्तरिक भनेपछि अनि पछि यो के अरे बम हानेर पड्काएर मारेर अनि पहेँलो बोकालाई उडाएर भेरीमा डुबाइदिने हो भन्यो क्या त्यहाँ एकजनाले भन्नुभयो त्यहाँ।
तपाईँसँग त्यो घटना घट्दाखेरि जुन घटना घट्यो, त्यो घटना घटेको अघिल्लो दिन तपाईँले 3 जना भन्नुभयो नि, त्यो 3 जना को को हुनुहुन्थ्यो सांसद मोहन बानियासँग?
अनि नरेन्द्र रावल र एकजना गुरु थिए, दिपेन्द्र हुन् कि को नाम त्यस्तै थिए गुरु।
ए, उहाँको दुवैजना त्यो चिनेको मान्छे हो?
हजुर। अनि भनिसकेपछि अनि मलाई त्यो तुरुन्तै प्रतिकार गर्न म अब कम थिइनँ, म गर्थेँ।
हजुर।
अनि मलाई त्यतिखेर के लाग्यो भने अनि मैले त्यो साधन युज गरेको त मलाई कतिखेर थाहा पाएँ भनेपछि अनि मैले यो कुरा लुकाउनुपर्छ, जसरी पनि लुकाउनुपर्छ, यो कुरा बाहिर निकाल्नु हुँदैन भनेपछि मैले के भने हामी महिला हौँ, यो हुँदा त भोलि केही यसको परिणाम के आउँछ होइन, त्यो प्रक्रियापछि परिणाम के आउँछ, लुकाएर लुक्दैन हरेक कुरो। अब महिलाहरूका हरेक कुरा हुन्छ नि त, महिनावारीका कुरा हुन्छन्, त्यहाँ हरेक कुरा जोडिन्छ। अनि यो लुकाउनु मिल्दैन, एक त अपराध भनेर होइन, मैले यो युज गरेको थिएँ भित्र उसमा टोयलेटमा हेरौँ न त, मैले त्यहाँ फ्याँकिएको छु भनेर उसले देखाएको क्या।
ए, जस्तै त्यो घटना घट्यो, यो दुःखद घटना हो होइन, तपाईँले न्याय खोजिराख्नु भएको छ।
अनि हजुर
तर जुन यो घटना घट्यो, यो घटना घट्दाखेरि तपाईँले प्रतिकार नगरेको, न चिच्याएको, नरोएको त्यस्तो खालको देख्यो नि। यदि त्यसो भएको भए तपाईँ बच्नुहुन्थ्यो कि त्यो घटनाबाट?
होइन, त्यो कुरा निकाल्नुको लागि मलाई के भयो भने एक त मलाई अब त्यत्रो सम्मानित मान्छेले एउटा म माथि त्यस्तो गर्नुहुन्छ भन्ने मलाई त्यस्तो कुनै शङ्का पनि थिएन होइन, शङ्का पनि लागेको थिएन।
हजुर।
अब एक्कासी त्यो भयो। अनि भन्दै गर्दा अनि त्यो कुरा तुरुन्तै बाहिर निकाल्दा त्यहाँ मेरो लास हुन्थ्यो क्या, त्यहाँ कुरा हुँदा उनीहरू तिनजना थिए र भनिसकेछ। अनि ऊ पहेँलो कपडा उठाएर बम हानेर भिरीमा डुबाउँछु भन्ने होला। अनि मलाई त्यो केस लाग्यो भने एकातिर आफू बच्नु कसरी बच्ने भन्ने एउटा के अरे उपाय खोज्न लागेँ म। अर्कोतिर मलाई लाज पनि लाग्यो क्या, अहिले पनि खुलेर बोल्न आज मैले मिडियामा हजुरहरूले भन्दा बोलेको छु, कहीँ कतै बोलिनँ। अनि किनभने यो मेरो स्वर्णिम अक्षरले नाम लेखिने र गौरवमय कुरा थिएन। अनि मलाई कति अहिले पनि अड लागिरहेको छ।
हो।
अनि एकातिर म कसैको बुहारी थिएँ, कसैको छोरी थिएँ, कसैको आमा हुँ होइन। अनि त्यो तुरुन्तै बाहिर निकाल्न, टिकाउन, बोल्न मलाई अब म आफै चकित परेँ कि अब के गर्नु, अब के विकल्प। अनि तुरुन्तै त्यो कुरा बाहिर खोल्छु भन्दा उनीहरूले त्यहाँ मारिदिन्छु भनेका छन्। अनि मैले पहिला ज्यान जोगाउने कि त्यो कुरा खोल्ने कि, मलाई एकदम त्यहाँ अप्ठ्यारो स्थितिमा थिएँ। अनि मैले सोचेँ ठिकै छ यो अवस्थालाई, अनि मैले संयम भएर अनि म यहाँबाट यो केस अहिले बाँचेँ भने त अनि अपराधीलाई मैले ठिक गर्न सकिरहेको छु, म पहिला बाँच्नु ठुलो कुरा हो, अनि त्यसपछि अपराधीलाई कारवाही गर्नु दोस्रो कुरा हो जस्तो लाग्यो क्या मलाई। मेजर कुरा म बाँच्नुपर्छ भन्ने मलाई त्यहाँ लाग्यो। अनि मैले अर्को
घटना घटिसकेपछि अब आफू सुरक्षित भएर न्याय खोज्ने भन्ने अभियानमा लाग्नुभयो। तर घटना घट्दाखेरिको प्रतिकार गरेको भए सायद त्यो घटना हुन्थेन कि?
न्याय खोज्ने अनि घटना मैले प्रतिकार गरेँ, गरिसकेपछि सकभर त कोहीले सुन्नु पनि पर्ने होला होइन। भइसकेपछि अब त्यहाँ स्थिति नै फरक थियो। अनि मलाई लाग्यो कि अब अहिले त अब म खुलेर बोल्छु कि म खुलेर बोल्छु। त्यतिखेर अलिकति मलाई एउटा नेपाली समाजमा अनि एउटा नारीले अनि जिउन कठिन छ क्या, र ती कुरा बाहिर आउँदा के गर्ने भन्ने लाग्यो मलाई। के गर्छन् मेरो अब जस्तै मेरो श्रीमानले के गर्ने, मेरो बच्चाले के गर्ने, माइतले के गर्ने, मेरो सङ्गठनले के गर्ने, मेरो संस्थाले के गर्ने भनेर मलाई गाह्रो भयो। गाह्रो भइसकेपछि अनि मैले त्यहाँ पहिला बचौँ भन्ने भयो। अनि त्यसपछि मैले केही पनि प्रतिकार गरिनँ। अनि बाहिर आइसकेपछि अनि मैले एउटा भाइलाई भने मैले त्यो कुराको त मेरो एउटा गोपाल बम भन्ने भाइ छन्, भन्नाले मेरो आफ्नै भाइ होइन कि मेरो अब बम भने पनि म बमको छोरी, अनि भाइ छन्।
हजुर।
अनि यो कुरा उनलाई भन्दा के हुन्छ भनेर एकचोटि उनलाई तिमी नेपालगञ्जै रहेछन्, अनि हामी दुई भाइ बहिनी सँगै हौँ होइन। अनि भाइ मलाई त साह्रै अन्याय भयो। त्यही बेला फेरि तिनीहरू चेक पनि लैगए, फेरि त्यो चेकको कुरा त नबिर्सिन्छु, चेक पनि लैगए, म माथि त्यसो पनि भयो। भइसक्यो त म त दुई तरिकाले अनि त्यो जुन 25 लाखको चेक थियो त हो, त्यो चेक पनि लिइहालेँ।
बाउन्स भएको चेक।
अनि त्यो पनि भएको मलाई त सही भएन। अनि भाइ यस्तो यस्तो भयो, अब म के गरौँ, अब त म मर्नु बाहेक केही रहेन। अनि पछि भन्दा त्यो भाइले के भने मलाई, दिदी अनि उनलाई बिस्तारै अनि ठगाएर ल्याउनु पऱ्यो बाहिर, अनि यही कुरा गरौँला, अब जे गर्दैछ गरौँला। अनि भनिसकेपछि मैले पहिला फोन गरेँ, अनि उठेन, फेरि फोन गरेँ उठ्यो। अनि म्यासेज अनि बाहिर आउँ, मैले भने राम्रैसँग भनेको छु त्यहाँ म, अनि बाहिर आउँ अनि पछि भनेर लेखेँ। लेखेर कहाँ आइसक्यो गइसक्यो भन्ने लेखेको छ भन्ने त्यहाँ त यदि लेखेको छ भने पनि म त त्यहाँ म केही पनि लज्जित छैन, त्यो कुरा म भन्छु। उहाँको व्यवहार गलत हो, उहाँको नैतिकता नभएको हो, तर
यो कल अहिले रेकर्ड भइरहेको छ।
हजुर।
उहाँको देशको संविधान र कानुन, एउटा देशको लिडरसिप त्यस्तो सम्मानित पोस्ट होइन र मान्य भनेको।
हो।
उहाँलाई मैले सम्मानित भाषा अहिले पनि प्रयोग गर्छु। त्यो मान्य भन्ने पद त सानो होइन त। उहाँको व्यवहार, उहाँको चरित्र पनि निचो अनि घिनलाग्दो, तर उहाँको मान्य पद हो। मैले त्यतिखेर पनि लेखेँ कि लेखिनँ, अथवा मलाई अब हेर्छु म। अनि त्यसपछि मैले उहाँलाई भगाएरै बाहिर ल्याउँ भन्ने थियो। त्यसमा अरू कुनै गलत गरेर उहाँका कुनै अरू माया प्रेम साटासाट गर्नु भन्ने होइन। म अन्यायमा उता चेक लैगएँ, उता म माथि यसो भयो भनेर भन्दा उहाँहरूले अनि वास्तै नगरिकन उनीहरू काठमाडौँ गएछन्। गइसकेपछि म अब के गरौँ भाइ भनेर अनि फेरि त्यही अप्सरा होटेलमा गयौँ। गइसकेपछि अनि मेरो भाइले उहाँलाई कल गर्यो, उहाँको उठेन। अनि त्यसपछि उहाँको छोरालाई गर्यो। गइसकेपछि मेरो के अरे अनि दिदीलाई यस्तो जघन्य अपराध पनि गर्ने अनि चेक पनि लुटेर लिने, यो के हो भनेपछि अनि भनेर त्यो भाइले पनि फोन गर्यो होइन उहाँको छोरालाई।
हजुर।
अनि यस्तो गर्न मिल्छ, अनि पछि नेता हुँ भन्दैमा अनि यस्तो गर्न मिल्छ भन्ने बेला त्यस्तो गरेको के प्रमाण छ? अनि उहाँको छोराले भन्यो होइन, के प्रमाण, सबै प्रमाण छ यहाँ, अब हामी केस अगाडि बढाउँछौँ भन्ने बेला के प्रमाण छ भनेर त्यो कुरा गरेँ। अनि त्यसपछि अब उनीहरूले के प्रमाण छ भन्ने कुराहरू गरेपछि मैले 100मा डायल गरेँ। भनिसकेपछि अनि मलाई यस्तो भयो सर, मेरो 25 लाखको चेक पनि खोसियो, अनि म माथि यसरी करणी पनि भयो, अनि म बहुत अन्यायमा छु, म यहाँ अप्सरा होटलमा छु भने होला। धेरै पानी पनि परिरहेको थियो, अलिक ढिलो पनि भयो होला, त्यसले ल भोलि बिहान अफिसमै आउने है भनेर त्यहाँ 100मा डायल गर्दा त्यहाँ नेपाल प्रहरी अफिसले त्यहाँ मलाई त्यसो भन्दा अनि भोलिपल्ट म गएँ, दिपरकामा गएँ।
हजुर।
अनि पछि त्यहाँ डिसी साहबलाई भने, एसपी साहबलाई भने, अनि सबैलाई भने। अनि पछि त्यो
अब यो जाहेरी प्रक्रियाको कुरा भयो, त्यसमा हामी आउँला। अब मिडियामा के कुरा पनि आएको छ भने बलात्कार 2-3 पटक भयो अनि अस्थायी साधनको प्रयोग पनि भयो भन्ने तरिकाले अलिक गलत सन्देश प्रवाह भएको छ। यो बारेमा अलिकति बताइदिनुहोस्।
त्यो मिडियाले मिडियाकर्मीलाई मन परी त्यसरी छुट पनि छैन होइन। त्यही कुरालाई अतिरञ्जित बनाउनु पनि आवश्यक ठान्दिनँ म। एउटै कानुनले चाहे समाजसेवी अथवा पत्रकार जुन व्यक्तिले पनि मलाई न्याय चाहिएको छ, न्याय दिनुपर्छ। म बलात्कृत भएँ र साधनको युज थियो, त्यो पटक हुँदैन नि त, जति पटक हो कि एक पटक हो कि त्यो भएन कि म बलात्कृत भएँ बिहान 5 बजे र साधनको युज गरेको थियो। अब भनिसकेपछि त्यो कुरा सिद्धियो। त्यो 2 पटक लगाउँदै गर्दा, 3 पटक लगाउँदै गर्दा त्यो त योजना गर्दा अनि म मजाले अनि बसिरहेँ, त्यो देखिरहेँ हुनसक्छ। अनि त्यो झुट कुरा हो होइन, त्यो लेख्नेहरूलाई पनि म भन्न चाहन्छु होइन, यहीँबाट म भन्न चाहन्छु। अनि मेरो आवाजले मलाई सोध्न पर्यो मैले के भन्छु, अनि मेरो मुद्दा के छ, अनि सत्य त म हुँ त, पीडित म हुँ त, घटना म माथि भएको त, अरूले लेख्दै गर्दा त म नमानी लेख्न मिलेन त।
हो।
एउटै कुरा मेरो इच्छा विपरीत म माथि कमेडी भयो र त्यहाँ साधनको युज थियो। साधनको युज हुँदै गर्दा पनि उहाँहरूले कुरा उठाउँदै गर्दा अनि कुरा यो छिपाउनुपर्छ लुकाउनुपर्छ भन्दा यो कसरी लुक्छ ऊ हुन्छ भन्दाखेरि होइन यो केही पनि असर हुँदैन यसले। अनि पछि यो के अरे ऊ थियो, यो साधनको युज थियो अनि भनेर मलाई उसले देखाएको अनि मैले देखेको त्यो कुरा हो। अरू धेरै कुरा भन्नुभन्दा पनि बलात्कृत भएँ र साधनको युज थियो।
तपाईँको यो घटना घटिसकेपछि जुन किसिमको बार्गेनिङ भयो त्यतिखेर तपाईँले थाहा पाउनुभयो परिवार नियोजनको अस्थायी साधन प्रयोग भएको।
हजुर, उहाँले देखाइसकेको हो, फेरि भित्र पनि देखाएको हो, मैले हेरेकै हुँ टोइलेटमा गएर। मैले त्यो कुरा अब धेरै कुरा म व्याख्या गर्न अलिकति लाज लाग्छ मलाई, लाग्छ अब के छ र अब समाजमा मैले अब योभन्दा अरू मेरो ठुलो कुन किसिमको लाज हुन्छ र, सकियो।
होइन, ठिकै छ।
लाजको पनि अन्तिम रूप हो यो, अब लाज मान्नुपर्ने छैन होइन, खुलेर भन्नुपर्ने भयो। मैले जब तिनीहरूले कुरा गर्दा यस्ता कुरा लुगाउनु कसरी लुक्छ महिलाहरूमाथि, यो प्रक्रिया भइसकेपछि भोलि त परिणाम यसको के आउँछ अनि भन्दा केही पनि असर पर्दैन।
हजुर।
मैले उसको युज गरेको थिएँ अनि पछि भनेर उसले देखाएको र मैले त्यहाँ केही नगर्नुको कारण मैले त्यही थियो गाह्रो अलिकति, म समाजमा कसरी जिउँला अनि घर परिवारले के भन्ला, माइतले के भन्ला, सङ्गठनले मेरो पार्टीले के भन्ने हो कि। अनि एउटा म विद्यालयको 1-8 नेपाल सरकारको विद्यालयको म शिक्षिका प्रिन्सिपल, अनि त्यहाँ के गरौँला, म आफै उठेँ कि मलाई के किन मेरो दिमागले काम नगरे जस्तो थियो क्या। मेरो शरीर जो नेपाल प्रहरी कहाँ दिपरका जाँदा पनि मेरा यी त्यहाँ साथी होला, त्यहाँ मैले भनेको छु मेरा यहाँ हात उठ्दैनन् भन्थेँ क्या, म त्यति लुलुक थिएँ, मेरो शरीर आफ्नो थिएन, मेरो थिएन। अनि थिएन। अब कुरा यथार्थ त्यही हो, कसैले अतिरञ्जित गरे र मैले न्याय नपाउने र पीडितले हार्ने र अपराधले जित्ने भन्ने कानुनमा हुँदैन। अरू जो जति जे भए पनि निर्णय एउटा हुन्छ, कानुन एउटै हुन्छ, कानुनको धाराले बोल्ने कुरा उयो हो होइन। म एकदम पीडित व्यक्ति हुँ, अब पीडित छु, हिंसामा छु, म माथि यत्रो जघन्य अपराध भयो। आज समाजमा आज म बाँचेर पनि मरे सोसेर भएको छु होइन, मरे तुल्य छु। त्यसैले अब मेरो ठाउँमा अब धेरै महिलाहरू भएको भए उठ्न सक्दैन थियो, तर आज म कसरी उठेको छु भने अब म मरिगएँ भने मैले कुनै अब सुसाइड गरेँ भने त अपराधीहरू बच्छन् जस्तो लाग्छ, अनि आफू बच्नुपर्छ पहिलो कुरा भन्ने मेरो मान्यता हो। म अहिले घर परिवार माइत समाजदेखि पनि अलिकति फरक हिसाबले हेरेका छन् कि नहेर्ने कुरो पनि भएन के हेरेका छन्। अनि उहाँहरूले जे जस्तो गरी हेरे पनि म असल वातावरणलाई सर तुल्याउने मध्येमा एकजना महिला म हुँ। म आशा राख्दछु, मेरो पार्टी छ, मेरो सङ्गठन छ, अनि उसले पनि मलाई साथ दिन्छ। उहाँहरूले हेरेर म बच्छु र म नेपाल सरकारको स्थायी कर्मचारी हुँ अनि संस्था छ, म त्यसै हेरेर बच्छु र म बचेर त्यो अपराधीको कुर्सीमा म जान्छु 4-5 वर्षपछि। मेरो पार्टीको म विश्वासिलो महिला हुँ, अनि 4-5 वर्षपछि उहाँ मानिएको कुर्सीमा म जान्छु र उहाँलाई पहिला जेल हाल्छु, अनि त्यो कुर्सी खाली हुन्छ। उहाँ एमालेको मान्छे हो, अनि पार्टीगत उहाँलाई जेलमा हालिसकेपछि, कटघरामा हालिसकेपछि म त्यही उहाँको जुन कुर्सी छ त्यहाँ म अगाडि जान्छु। अब त्यही सपना देख्छु, चाहे समाजले मलाई गिराओस्, चाहे घर परिवारले गिराओस्, चाहे माइतीले गिराओस्, त्यो केही ठान्दिनँ। म मेरो सङ्गठन छ भन्ने ठान्छु र एउटा मेरो स्कुल मेरो छ, यो दुई कुरालाई आधार गरेर म अगाडि बढ्छु। अब म जहाँसम्म लाग्छ न्याय दिन्छु भन्ने।
म्याडम, यो तपाईँहरूको सम्बन्धको कुरा गर्दा यो पैसाको लेनदेन, ठुलै पैसाको लेनदेन भएको देखिन्छ। तपाईँहरू कति समयदेखि चिन्जान, कुनै कार्यक्रममा तपाईँले भाषण गरेको सुनेर उहाँ प्रभावित भएको, तपाईँसँग नजिक भएको अनि कुनै व्यापार व्यवसाय गर्ने भनेर तपाईँहरू बिच लेनदेन भएको भन्ने कुरा आएको छ।
हजुर,
यो तपाईँहरू कसरी तपाईँहरूको चिन्जान भयो, तपाईँहरू कसरी नजिक हुनुभयो, यो कुरा बताइदिनुहोस् न।
त्यही 73-74 सालतिर होला जस्तो लाग्छ होइन मलाई। अनि म कर्णाली प्रदेशको इन्चार्ज र केन्द्रीय कोषाध्यक्ष भएको थियो। अस्थायी शिक्षक सङ्घर्ष समिति थियो हाम्रो केन्द्रमा, आन्दोलन गरिरहेको थियौँ। अस्थायी शिक्षक स्थायी हुनुपर्छ भनेर आन्दोलन गरिरहेको थियौँ काठमाडौँ भद्रकालीमा।
हजुर
अनसन बसाएका थियौँ हामीले 5-6 जना सर म्याडमलाई। अनि त्यसपछि अनि साह्रै गाह्रो थियो त्यो आन्दोलन हाँक्न पनि। अब परीक्षाको मिति तोकिसकेको थियो, यता सरकारले कि त अस्थायी शिक्षकले परीक्षा देऊ कि त पहिले हेर्दै बुझ, दुईवटा सुविधामा जान मिल्दैन भनेर शिक्षा नीति त्यस्तो थियो शिक्षा ऐन 8औँमा। अनि त्यसपछि हामीले के गर्यौँ भने एकपल्ट चान्स दिनुपर्छ, सबैजना शिक्षकले आन्तरिक परीक्षा दिन पाउनुपर्छ र फेल भए पनि जो त्यहाँसम्म काम गरेको सेवा सुविधा अनि बुझेर घर फर्किने भनेर त्यही आन्दोलन गऱ्यौँ हामीले।
हजुर
अनि त्यसैमा अनि त्यो थियो। अनि हामीले आन्दोलन गऱ्यौँ। गरिसकेपछि अनि मैले अब मभन्दा अरू सिनियर सर म्याडम त हुनुहुन्छ होला, तर मैले धेरै अभिनय गरेँ त्यहाँ। अनि कर्णालीको एकजना चेली भएर काठमाडौँमा अनि एउटा नेता मात्रै भइन, मैले धेरै अभिनय गरेँ। म नर्स पढेको हुनाले सलाइन आफै लाउँथेँ, इन्जेक्सन आफै लाउँथेँ अनसनकारीलाई। त्यसपछि म गीतहरू रचना आफै गर्थेँ, अनि नेता आफै हुन्थेँ, कोषहरू जम्मा आफै गर्थेँ। स्वयंसेवक भएर रात दिन अनसनकारीहरूलाई मैले कसरी सेवा गर्ने सारा कुरा मैले धेरैभन्दा धेरै जिम्मेवारी लिन्थेँ। अनि म एउटा सबै जिल्लामा चिनिन सफल भएँ त्यो आन्दोलनले के एउटा।
हजुर, त्यही तपाईँको क्षमता देखेर मोहन बानिया तपाईँसँग नजिक हुनुभयो।
अनि चिनिन सफल भएँ। भइसकेपछि उहाँ अनि हाम्रो मान्य भन्दा पनि मन्त्रीहरूसँग धेरै काम हुन्थ्यो, शिक्षा मन्त्रीसँग हुन्थ्यो, अर्थमन्त्रीसँग हुन्थ्यो होइन, शिक्षा सेवा आयोगको अध्यक्षसँग हुन्थ्यो, मन्त्रालयका सचिवहरूसँग हुन्थ्यो, पुरै मान्यसँग हुँदैन थियो हाम्रो त्यो आन्दोलनको बेला के।
तपाईँहरू कसरी नजिक हुनुभयो त?
अनि हुँदैन थियो, उहाँलाई मैले चिनेको पनि थिइनँ। अनि मैले अब उहाँहरू आउँदै गर्दा अब म भाषण गर्दै थिएँ, उहाँलाई हुँदो हुँदा अनि उहाँले अब उद्घोष गर्दै गर्दा भनेको छ, अनि म अब बोलिरहेको रहेछु। अनि त्यहाँ अनि मलाई उहाँले बोलाएर त्यहाँ लिइसकेपछि एउटा फोटो खिच्न उहाँले लगाइसकेपछि फोटो खिच्यौँ। अनि म मुगुको मान्ने भने मलाई अब त्यतिखेर उहाँलाई राम्रै ठान्थेँ मैले। एकचोटि स्ट्याटस पनि हालेँ, हालिनँ म भन्दैन, किनभने राम्रो तरिकाले चिन्नु थियो। यो अवस्थामा आउँछ, यो रूप लिन्छ भन्ने थिएन। कर्णालीको एकजना म मान्छे, अनि यति बेला जाहेर गर्न कर्णाली कोही गएन। अनि उहाँ जाँदा त मलाई ठिकै लागेको थियो। अनि त्यतिखेर फोटो खिच्यौँ। साँझ मलाई रिक्वेस्टबाट उहाँले पठाएको रहेछ। अनि पठाइसकेपछि अनि मैले मोबाइल हेर्ने पनि फुर्सद हुँदैन थियो। म त कर्णालीको एकजना पहिलो ज्यान के अरे आहुति दिन्छु, यो ऐन चेन्ज गर्न सकिएन र यो शिक्षक हित सम्बन्धी काम गर्न सकिनँ भने मेरै रगतले अरू सरहरूको स्थायी नियुक्ति लेखिनेछ, म पहिलो शहीद हुन्छु भनेर मैले त्यस्तो गरेको। म मोबाइल हेर्ने मलाई फुर्सद पनि हुँदैन थियो। अनि साँझ पख एकचोटि हेर्दा उहाँले रिक्वेस्ट पठाएको हुनाले अनि मैले महासचिवलाई पनि प्रदेश नम्बर 2 को यसरी आज आउने कर्णालीको मान्यले रिक्वेस्ट पठाएको रहेछ भने ल एक्सेप्ट गर्नु पऱ्यो म्याडम भन्यो भनेर मैले एक्सेप्ट गरेँ। त्यहाँबाट कहिलेकाहीँ कुरा हुन्थ्यो हाम्रो। मेरो आन्दोलन हाँक्दा त मैले गर्न पाइनँ, उहाँहरूले गरेको रहेछ। अनि पछि कहिलेकाहीँ कुरा हुन्थ्यो होइन,
हजुर
राम्रै कुरा हुन्थ्यो। अनि त्यसपछि केही कुरा उहाँका कुरामा म सहमत पनि छु, हरेक कुरा विमति छैन। अनि पछि मेरो छोराको घटना घट्यो, घटिसकेपछि पनि मैले मोबाइल केही चलाइनँ। अनि नचलाइसकेपछि अनि धेरै पछि उहाँले मलाई नै फोन गरी भनेर धेरै कुरामा होच्याएको मेसेज गरेको छ। त्यो त कल डिटेलले आउला होइन, कसले कति फोन गर्यो, कसले कति मेसेज गर्यो होइन, कसले राइट मेसेज गरेको छ, कसले रङ गरेको छ, त्यो त आउने त हो त भोलि प्रक्रियाले होइन।
हजुर हजुर,
अनि आउने त हो त्यो कुरा। अनि कसले कति मलाई फोन गरेको छ, अनि कति
जो सामान्य चिन्जान भयो, तपाईँहरू नजिक हुनुभयो। कारोबार यो पैसाको लेनदेन चाहिँ किन भएर रहेछ?
अनि त्यसपछि त्यही प्रक्रियामा अनि मैले सोचेको थिएँ अब काठमाडौँमा सानो कतै अब घरेली हेर्नु पर्ला, अनि सुर्खेतको घरेली पनि आफ्नो उसमा बैङ्कमा राखेर अनि सुन पनि बेच्नु पर्यो। अनि काठमाडौँ अनि सानो घरेली कतै छेउछाउतिर हेर्नु पर्ला भन्ने मेरो सोच थियो होइन। आन्तरिक म काठमाडौँ आन्दोलनको बेला अनि त्यो पैसा दिइसकेपछि अनि म पहिला विश्वासै मान्छे, राम्रै मान्छे, किनभने अब कर्णालीको अब मान्ने अनि अब आन्दोलनमा पनि त्यातिने, अनि त्यसपछि बाबुको घटना हुँदा पनि उहाँले अब सान्त्वना, म मेरो बाबुको घटना भयो भनेर फोन गरेँ भनिकन उहाँले मलाई आरोप लगाएको। जो मेरो बाबु पीडालाई घाउलाई कोट्याउँदा झन् दुख्छ, कोहीले सोद्धा मात्रै अहिले भन्छु मेरो बाबुको घटना भयो भन्न चाहँदैन, किनभने त्यो झन् मलाई पीडा हुन्छ कि मेरो बाबुको घटना भयो भनेर म फोन गर्न सक्छु, त्यहाँ कसैले सोध्छन् भनेर म मोबाइल स्विच अफ गरेर बस्ने के। अनि त्यो दोष ठिकै छ, कल रेकर्डले आउला त्यो कुरा, अब मलाई दोष लगाएर कहाँ हुन्छ, भोलि छानबिन हुन्छ। अनि त्यसै राम्रै मान्छे। अनि पछि जब जब अब अलिअलि न उता केही व्यवसाय भयो न मेरो अब घर के अरे घरै किन्ने पनि अब अवस्था भयो नभइसकेपछि मैले त्यो पैसा मेरो रिटर्न दिन पऱ्यो भने क्या मैले। अनि दिन्छु दिन्छु भन्ने, कहिले अब पैसा भएको छैन म्याडम भन्ने, कहिले कोलपुर घर बेचेर दिउँला, घर त्यो ऐलानी भएर भएको छैन भन्ने, कहिले सानो गाडी लैजा भन्ने, गाडी पनि यहाँ पाहाडतिर चढ्ने गाडी होइन, नहिँड्ने तराईतिरै हिँड्ने, अनि गाडी लैजा भन्ने। त्यसै गर्दा गर्दा अनि मैले अनि दिनु पऱ्यो दिनु पऱ्यो भने, कहिले लकडाउन छ भन्ने, कहिले केही छ भन्दा भन्ने धेरै कुरा पछि धकेलियो क्या त्यो कुरा।
हजुर।
अनि धकेलिसकेपछि अनि के गर्ने, अनि साह्रै गाह्रो। त्यो कुरा फेरि हाम्रो घर सरलाई पनि जानकारी थिएन। एक त पहिला उहाँले साह्रै एकचोटि गलत म्यासेज लेखे हुनाले गुम्ला माफी माग्न पनि आएको, त्यो कुराले मलाई तनाव भइरहेको होइन।
हजुर।
अनि तनाव भइरहेको मेरो अब देखाउनै पर्दा त प्रायः जसो अहिले मलाई गलत कमेन्ट गर्नेहरू पनि रुनुहुन्छ होला जस्तो लाग्छ कि मेरो त्यो रगत बगेको पनि मैले फोटो खिचेर राखेको छु, मेरो कपालका घाउ उक्किएका पनि फोटो खिचेर राखेका छु, हातका घाउहरू पनि फोटो खिचेर राखेका छु, खाँदै गर्दाका भातहरूका थालहरू पनि फेकेका ती फोटो खिचेको छु मैले। अनि मेरो हालत कस्तो भयो, अनि गुरुले कहाँनिर मलाई के भन्यो, कहाँ कति कुट्यो, उहाँका छोराहरूले के के भने, ती सब काटिदिन्छु भनेका अपशब्दहरू भनेका ती सब मैले रेकर्ड गरेर राखेको छु। ती हेर्दा त मलाई उहाँको पक्ष भएर अहिले मलाई गलत कमेन्ट गर्नेहरू पनि एकचोटि उहाँ आँसु थाम्न सक्नुहुन्न मेरो त्यो अवस्था हेरेर। उहाँ
त्यो जुन बिचको यो हिंसाको कुरा गर्नुभयो नि, यो कसले तपाईँमाथि त्यस्तो खालको यातना दिएको, कसले यातना दिएको?
उहाँकै कारणले, अरूलाई जोड्ने कुरै भयो नि त, उहाँकै कारणले
उहाँको कारणले गर्दा तपाईँको घर परिवारबाट त्यस्तो भयो?
घर परिवारबाटै नभनौँ चौतर्फी भयो। अब घर परिवारले त त्यति के भनौँ, अब सरलाई त रिस उठ्ने नै भयो अलिकति, किनभने आफ्नो श्रीमतीलाई अब गलत त्यस्ता मेसेज छन् मैले बचाइराखेको छु भने सरलाई उठ्ने नै भएर अहिले पनि सरलाई हिंसाबोध हुने नै भयो। सरलाई दोष कसरी दिउँ मैले होइन, मेरो श्रीमानलाई म दोष दिन सक्दिनँ म, किनभने म जस्तै मैले कसैले गलत गर्दै भइरहेको छ त्यो मैले सधैँ गर्दा त उहाँलाई रिस उठ्नु स्वाभाविक हो। अहिले पनि त उहाँलाई हिंसाबोध होला, अनि मेरो बुढी भन्न अप्ठ्यारो होला, अनि उहाँलाई त मैले धर्म सङ्कट पारेँ। अनि सरभन्दा पनि उहाँहरूकै कारणले उहाँको ड्राइभर भयो, उहाँका छोराहरू भए।
हजुर, ठिकै छ। अब त्यसरी तपाईँहरूको कारोबार पनि भयो। अब यो जुन घटना घट्यो, घटना घटिसकेपछि तपाईँले जाहेरी दिनुभयो, जाहेरी दर्ता हुन पनि धेरै समय लाग्यो, जाहेरी दर्ता भयो। अब हिजो मात्रै जिल्ला अदालतले पक्राउ गर्नका लागि आदेश पनि दिइसकेको छ जिल्ला प्रहरी कार्यालय बाँकेलाई। तर अहिलेसम्म तपाईँले अभियुक्त भनिएको व्यक्ति पक्राउ पर्नु भएको छैन।
हजुर
अब यसको केही प्रक्रियाको कुरा पनि छ, सभामुखलाई जानकारी गराएर पक्राउ गर्नुपर्ने भनेर बाँके प्रहरीले भनिरहेछ।
हजुर,
तपाईँ कतिको आशावादी हुनुहुन्छ कि तपाईँ न्याय पाउँछु भनेर?
मैले जहाँसम्म लाग्छ अब न्याय म पाउँछु भन्ने लाग्छ, किनभने अब यत्रो जघन्य अपराध म माथि भयो, अपराधीले अपराध गरेको छ होइन। अहिले समाजमा मलाई बाँचेर पनि मर्नु जस्तो भइरहेछ भनेपछि म एउटा समाजमा स्तर उठेको महिला, अनि म एउटा विद्यालयको प्रिन्सिपल, एक हातको सरकारी विद्यालयको, म मेरो सङ्गठनको अखिल नेपाल शिक्षक सङ्गठन माओवादी समर्थन, म दुईटा उसको त म केन्द्रीय सदस्य छु, शिक्षक महिला विभागको केन्द्रीय सदस्य र यो खड्क फाउन्डेसन विधान मसौदा समितिको केन्द्रीय सदस्य, कर्णाली प्रदेशको म सह इन्चार्ज, कर्णाली प्रदेशको म प्रदेश समितिको सदस्य।
हजुर।
मैले पढ्नु मैले एमए पास गरिसकेको, आज मैले धेरै समाजमा सामाजिक सेवा गर्दै आएको मान्छे, मैले हरेक कुरा बुझेको छु कानुन के हो भनेर। कानुन देशको मूल कानुन कोही कानुनभन्दा माथि हुँदैन भन्ने म पूर्ण विश्वस्त छु। कोही महापुरुष पनि कानुनभन्दा माथि हुन पाउँदैन। अवश्य म न्याय पाउँछु जस्तो लाग्छ। यदि मैले न्याय पाइनँ भने, यदि म न्याय पाइनँ भने कानुनको मेन गेटमा गएर म त्यहीँ मेरो बलिदानी दिनेछु, जो कि म यदि त्यहाँ बलिदानी दिन सकेँ भने समाजमा यस्ता घटनाहरू कम हुन्छन् र यस्ता अपराधीहरू अलिकति सजग हुनेछन्, समाजमा एउटा सचेतनामूलक एउटा कार्यक्रम अथवा सन्देश जानेछ भन्ने मलाई लाग्छ।
हजुर।
कानुन हो, त्यसले कसैले पनि छोड्दैन भन्ने म जहाँसम्म विश्वस्त छु। मैले न्याय पाउँछु जस्तो लाग्छ। यदि कुनै कारणवश नेता बनेर यदि कानुनभन्दा यो माथि कोही भएछन् भने रहेछन् भने म त्यो कानुनको ढुक्कामा म बलिदानी दिन चाहन्छु, जहाँसम्म म न्याय पाउँछु भन्ने लाग्छ।
हजुर।
कलियुगको सीतामा जस्तो म एकजना, म 5 कक्षादेखि मेरो सरसँग म कलियुगको एउटा सीता जस्तो म नारीमाथि मेरो चरित्र यसरी हत्या भयो, मेरो चरित्रमाथि यस्तो दाग लाग्यो, म जीवनमा यो मर्नु बाँचेर मरेको केही बराबर भयो। आज मैले केही गरौँला, केही समाजको लागि सकारात्मक सन्देश छोडौँला, समाज परिवर्तन गरौँला भन्ने एकजना म महिलामाथि यसरी भयो। आज रावणको रूप लिएर रावणको जस्तो अभिनय गरेर माननीय मोहन बानियाले मेरो जुन जीवन मेरो सारा मेरा सपनाहरू सफा गर्नुभयो र उहाँको पनि रावणको जुन रावण जस्तो जुन घमण्ड दम्भलाई हनुमानले गरेको थिए लङ्का ध्वस्त र हनुमानलाई पनि सकेका थिए, त्यस्तै कानुन छ मेरो हनुमान भन्ने मलाई लागेको छ। कानुन त्यो मान्छे पनि सारा खरानी गर्नेछ भनेर म विश्वस्त छु। जहाँसम्म म ढिलो चाँडो आज होला भोलि होला त्यो के पनि हटाइएको छैन।
हुन्छ म्याडम, तपाईँले न्याय पाउनुपर्छ, तपाईँले न्याय प्राप्त होस्, हाम्रो शुभकामना पनि छ। तपाईँ असुरक्षित भएको र पीडित पक्षबाट तपाईँलाई विभिन्न किसिमको डर, धम्की, धाक देखाइरहेको भन्ने कुरा पनि आएको छ। तपाईँ अहिले जुम्लामा हुनुहुन्छ, तपाईँको सुरक्षाको अवस्था के छ?
मैले अहिले त अलिकति आफ्नो समाज भयो होइन, आफ्नो अब म अब त्यही होस् म भने मैले फेरि पनि अनि शत्रुले हानेको ढुङ्गाले सुन्दर महल बनाउँछु भन्ने सपना बोक्नेमा एकजना म महिला हुँ। म आफ्नो त्यो काम पऱ्यो भन्दैमा आफ्नो संस्था डुबाउने, आफ्नो सङ्गठन नडुबाउँ भनेर म आफ्नो स्कुल 1 गतेदेखि सञ्चालन गरिरहेको छु। यहाँ मेरा मिटिङ हुन्छन्, विद्यालय भर्ना हुन्छन्, म स्कुल जान्छु, साथी हुन्छन् र मेरो सरस्वतीको मन्दिर छ, त्यहाँ म सेफ हुन्छु जस्तो लाग्छ। 300 जना मेरा विद्यार्थी छन् अनि मेरो स्टाफहरू हुन्छन् अनि साथमा। अनि म आउँछु, आइसकेपछि अलिकति अब यदि यो पिरियडमा मरेछु भने पनि त उहाँ नै जवाबदेही हुनुहुने भनेर मैले सञ्जालमा हालिसकेको छु। अनि यहाँ आएर पो हजुरसँग यो दुई कुरा बोल्न सकेँ मैले। नेपालमा सुर्खेत आउँदा त धेरै बोल्ने भनेर फोन गरेका हुन्थे, मैले भन्न सकिनँ, किनभने म त्यो मुद्दा दर्ता गर्नै जाँदा पनि मैले त्रिपुराको गाडी मगाएको थिएँ म, किनभने मेरो कोही साथमा थिएन त्यहाँ। र मैले त्यहाँ मेरा माइतीहरू थिए, त्यहाँ पनि जाउँ भनेर भन्न सकिनँ, किनभने रमाइलो कार्यक्रम थिएन, कुनै त्यस्तो थिएन, मलाई गाह्रो थियो क्या, त्यो सजिलै थिएन। मैले कुनै भाइ भदाहरूलाई पनि जाउँ भनिनँ। अनि एक्लै नेपाल प्रहरीको गाडी अनि एकजना पत्रकार आएर अनि म त्यहाँ गएँ। गइसकेपछि यो सेफ त अब यस्तै छ, अब हरेक कुराको अहिले त डर पनि मान्दैन म, किनभने उहाँलाई ठेगान लगाइसकेपछि म मरे पनि केही छैन जस्तो लाग्छ। धेरै मेरा सपना त थिए होइन, मैले दुःख गरेर पढेँ, दुःख गर्दै सङ्गठनमा अगाडि गएँ, मैले सही फलको र सही सपनाको त परिणाम आउन मलाई बाँकी नै थियो, उहाँको कारणले आज यसो भयो। अब ठिकै छ।
हुन्छ, धन्यवाद म्याडम।
अब म
तपाईँले न्याय पाउनुपर्छ, तपाईँ पीडित हुनुहुन्छ, तपाईँ मात्रै होइन त तपाईँ जस्तो कोही पनि महिलाहरू पीडामा रहनु हुँदैन, सबैले न्याय पाउनुपर्छ भन्ने हाम्रो ऐक्यबद्धता छ, हाम्रो माग पनि रहेको छ। तपाईँलाई चाँडोभन्दा चाँडो न्याय प्राप्त होस्। तपाईँले आफ्नो कुराहरू स्पष्ट ढङ्गले राखिदिनु भयो म्याडम, तपाईँलाई धेरै धेरै धन्यवाद।
मैले एउटा कुरा मात्रै जोड्न खोजेँ,
हजुर।
के अरे उहाँले मसँग 8वटा प्रमाण छन् भनेर बोलेको मैले इन्टरभ्यूमा हेरेँ होइन, हेरेँ। झुट मान्छेले बढी प्रमाण खोज्छ र झुट मान्छेले आफूलाई सत्य बनाउनु भनेर धेरै भुल खोज्छ। म कोही भुल पनि खोज्दैन, म धेरै प्रमाण पनि खोज्दैन। दुई कुराले अन्याय भएको छ, एउटा म माथि प्रहरी भएको छ, एउटा मेरो पैसाको चेक लुटिएको छ, पैसा लिएको छ। यी दुवै कुरामा म भरपुर मसँग मेरा सबुत प्रमाण छन्। चेक पनि उहाँले चेक पनि मसँग फोटो छ, अनि चेक छ र अर्कोतिर प्रमाणी पनि। फोटो चाहिए आयो, फोटो दिन तयार छु, रेकर्ड चाहिए रेकर्ड दिन तयार छु, म्यासेज चाहिए म्यासेज दिन तयार छु। म प्रत्यक्ष बोल्न पनि म उहाँको अगाडि म सत्य छु, उहाँ मेरो अगाडि उहाँको मुख फुट्ने छैन, जिब्रो पनि चल्ने छैन भन्न चाहन्छु। म त्यति कलियुगको एउटा शक्तिमान नारी हुँ, मेरो विजय हुन्छ भन्न म चाहन्छु, यही भन्छु मैले।
हस्, धन्यवाद म्याडम। हस्।
हस्, धन्यवाद। हस्।
आदरणीय दर्शकबिन, भिडियो हेरिसकेपछि यहाँहरूलाई लागेको जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नछुटाउनुहोला र यो र यस्तै खालका सनसनीपूर्ण विशेष समाचारहरू र विभिन्न खालका रिपोर्टहरू हेर्नका लागि असल शासन मिडिया हेर्न नछुटाउनुहोला। हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने नबिर्सनुहोला।